अमरगढी नगरपालिका 7 का स्थानीय बासिन्दा डम्पिङ साइटको दुर्गन्धले हैरान। अन्यन्त्र डम्पिङ साइट निर्माणका लागि जग्गाको खोजीमा अमरगढी नगरपालिका। गोरखाको पालुङटार नगरपालिकामा हेलो मेयर सेवा सुरु। नागरिकको सुझाव संकलन गरिने। नगर विकास कार्यक्रमका बारेमा कार्यक्रम मार्फत प्रमुखबाटै जानकारी लिन मिल्ने। सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। देशमा हिंसाजन्य घटना बढिरहेको तर्फ ध्यानाकर्षण। वैदेशिक रोजगारीलाई मर्यादित बनाउन अपील। डोटीको शिखर नगरमा चालु आर्थिक वर्षमा सञ्चालित 80% योजनाहरूको काम सम्पन्न। सहभागितामूलक विकासलाई जोड दिएको प्रमुख जोशीको भनाई। र काठमाडौँको भृकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु औद्योगिक प्रदर्शनी हुने। 77वटै जिल्लाका घरेलु उत्पादनहरू प्रदर्शनीमा राखिने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। बजार क्षेत्रमा संकलन हुने फोहोर फाल्नका लागि उपयुक्त स्थान नपाउँदा अमरगढी नगरपालिका डडेलधुराले गाउँ नजिकै रहेको खोलाको छेउमै डम्पिङ साइट बनाएको छ। डम्पिङ साइटबाट निस्कने दुर्गन्धले स्थानीय बासिन्दालाई असहज भएको छ। हरिश चन्दको रिपोर्ट।
नगरपालिकाले पानीको मुहान नजिकै डम्पिङ साइट बनाएको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएका छन्। नगरपालिकाको वडा नम्बर 7 कुयलीमा रहेको गुनेगाडमै फोहोर जाने गरी डम्पिङ साइट बनाएर फोहोर फाल्न थालेपछि स्थानीय विरोधमा उत्रेका हुन्। खोलाको पानी दुर्गन्धित हुनुका साथै डम्पिङ साइटको दुर्गन्धले असह्य स्थिति भएको स्थानीयहरू बताउँछन्।
चाहिँ छछौडावासीहरूले चाहिँ प्रयोग गरिरहेछन्। अनि त्यसपछि पहिला चाहिँ नगरपालिकामा जाँदाखेरि पनि मैले चाहिँ ट्र्याक्टर फिर्ता गरेर लिया पनि हो।
यसले साह्रै चाहिँ यसले दुर्गन्ध दूषित बनाइरहेको छ। अनि तल खानेपानी नजिक खानेपानीका मुहानहरू, गाउँ बस्ती राति हिँड्ने।
खोलाको पानी अमरगढी नगरपालिका, अजयमेरु र भागेश्वर गाउँपालिकाका स्थानीय बासिन्दाले गाई गोरुलाई खुवाउनका साथै लुगा कपडा धुन र नुहाउनका लागि प्रयोग गर्ने गरेका छन्। यता अन्य ठाउँमा डम्पिङ साइट निर्माणका लागि जमिन खोज्न सूचना जारी गरेको नगरपालिकाले जनाएको छ।
केही समयका लागि सामान्य ढङ्गले एक ठाउँमा सुरुवात गरेका छौँ र अहिले अमरगढी नगरपालिकाले 15 दिने सूचना, सार्वजनिक सूचना नै आह्वान गरे।
उग्रतारा मेलौली सडकको छेउमै डम्पिङ साइट हुँदा बाटो ओहोर दोहोर गर्ने यात्रुलाई पनि दुर्गन्धले समस्या हुनुका साथै रातिको समयमा जङ्गली जनावरको जोखिम पनि बढेको छ।
हुम्लाको सिमकोट गाउँपालिकाले वडा नम्बर 5 भित्रका सबै घरधुरीको स्वास्थ्य बीमा गर्ने भएको छ। अहिलेको अवस्थामा स्वास्थ्य बीमा अनिवार्य भएको र बीमा गर्न कतिपय वडावासीलाई समस्या हुने भएपछि वडाभित्रका सबै नागरिकहरूको स्वास्थ्य बीमा गाउँपालिकाले गर्न लागेको हो। अहिले ओडामा योजना तर्जुमाको काम भइरहेको र त्यसमा न्यून आय भएको सदस्यहरूको माग निशुल्क स्वास्थ्य बीमा रहेकाले आगामी आर्थिक वर्षका लागि ओडाबाट सञ्चालन हुने योजनामा बीमा कार्यक्रमलाई समेटिएको ओडा कार्यालयले जनाएको छ। गोर्खाको पालुङटार नगरपालिकाले नागरिकको गुनासो र सुझाव संकलन गर्न हेलो मेयर सेवा सुरु गरेको छ। नगरपालिकाका समग्र विकासमा सम्पूर्ण नगरवासी तथा अन्य क्षेत्रका व्यक्तिको राय, सुझाव र गुनासो सिधै नगर प्रमुखसँग राख्न सकिने गरी हेलो मेयर सेवा सुरु गरिएको नगरपालिकाका सूचना प्रविधि इन्जिनियर अशोक बाबु श्रेष्ठले जानकारी दिनुभयो। उक्त सेवा मार्फत नगरवासीले नगरपालिकाभित्रका विकासको कार्यक्रम, सार्वजनिक संस्था, विद्यालय, स्वास्थ्य संस्था लगायतका सम्पूर्ण कार्यक्रम तथा योजनाका बारेमा अब नगर प्रमुखबाटै जानकारी लिन सक्नेछन्। लोकसेवा आयोगले आफूले स्थानीय तहका लागि निकालेको कर्मचारीको भर्ना विज्ञापन कानून सम्मत भएको दावी गरेको छ। संघीय संसद प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले आयोगले निकालेको विज्ञापन कानून विपरीत नभएको बताउनु भएको हो। स्थानीय र प्रदेश सरकारबाट माग भएका कर्मचारी संघीय सरकार मार्फत अनुरोध भएपछि माग भई आएका पदका लागि आफूहरूले विज्ञापन आह्वान गरेको अध्यक्ष मैनालीले स्पष्ट पार्नु भएको छ।
सेपरेट युनिट हो भने चाहिँ संविधानका तीनवटा विरोधाभासपूर्ण धाराहरूमा तर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। संविधानको धारा 226 मा गाउँसभा नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्ने, यसको प्रक्रिया प्रदेश कानुनमा प्रक्रिया प्रोसेस। त्यो अनुसूची 8 मा चाहिँ स्थानीय सेवाको व्यवस्थापनको कुरो छ, त्यो स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ भनेको छ। संविधानको धारा 227 मा चाहिँ फेरि यसको ठिक उल्टो।
अध्यक्ष मैनालीले आयोगले नै संगठित संस्था र सुरक्षा निकायमा समावेशीकरणलाई स्थापित गराएको स्मरण समेत गराउनु भएको छ। भक्तपुरमा श्रमजीवी पत्रकार र पत्रकार आचार संहिता विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रेस काउन्सिल नेपालको आयोजना र नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको संयोजनमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागीहरूले प्रेससँग सम्बन्धित निकायलाई स्वायत्तता प्रदान गरी प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्ने गरी सरकारले कानून बनाउनु पर्नेमा जोड दिएका छन्।
काउन्सिल संशोधन गर्नुपर्छ, हामीले नै गर्नुपर्छ भनेर हामीले तत्कालीन प्रधान न्यायाधीश सहित बोलाएर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार सहितलाई राखेर मिडियाका सबै स्टेक होल्डरहरूलाई राखेर गोदावरीमा 2 दिन मजाले आरामसँग बसेर दफा दफा केलाएर प्रेस काउन्सिल ऐन ड्राफ्ट गर्यौँ।
सरकारले ल्याएको पछिल्लो नयाँ मिडिया काउन्सिल विधेयक हो जो फिर्ता हुनुपर्छ वा पुनर्लेखन हुनुपर्छ भनेर यति बेला नेपाली प्रेस जगत र नेपाल पत्रकार महासङ्घ, जो नेपाली पत्रकारहरूको छाता सङ्गठन हो, त्यसले अगुवाई गरेर देशभर आन्दोलन गरिरहेको छ र सरकारप्रति खबरदारी गरिरहेको छ।
अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले प्रेस अधिकारलाई स्वीकार गर्ने प्रजातान्त्रिक मुलुकहरूले अन्तर्राष्ट्रिय तहको मूल्य मान्यता तथा संविधानलाई आधार बनाएर ऐन निर्माण गर्नुपर्ने उल्लेख गरेका छन्। विगत 17 वर्षदेखि बन्द रहेको सरकारी क्षेत्रको एकमात्र कृषि औजार कारखाना पुनः सञ्चालन हुने भएको छ। 2025 सालमा तात्कालीन सोभियत संघको सहयोगमा स्थापना भएको सो कारखाना पुनः सञ्चालन गर्ने तयारी सरकारले गरिरहेको छ। कारखानाको वार्षिक उत्पादन क्षमता कृषि औजारतर्फ 450 टन रहेको छ। बन्द रहेको कारखानाको अवस्था कस्तो छ त्यसको बारेमा विस्तृत अध्ययन गर्न कृषि विकास तथा पशुपक्षी मन्त्रालयले सहसचिव डाक्टर गोविन्द प्रसाद शर्माको संयोजकत्वमा कार्यदल समेत गठन गरेको थियो। कार्यदलले बुझाएको प्रतिवेदनले कारखाना सञ्चालन गर्न सिफारिस गरेको हो। डोटीको शिखर नगरपालिकाले चालु आर्थिक वर्ष 2075-76 का 454 योजना मध्ये 80% योजनाहरूको काम सम्पन्न गरेको जनाएको छ। नगरपालिकाका प्रमुख सीताराम जोशीले 11वटै ओडाको समानान्तर विकासका लागि निर्माण गरिएका योजनाहरूको सफल कार्यान्वयनलाई जोड दिएको बताउनुभयो। सहभागितामूलक विकासका लागि योजनाहरूको अनुगमन काम गर्ने कामलाई नगरपालिकाले जोड दिएको छ।
156 योजनाहरू सञ्चालनमा ल्याएका छौँ, सबै चालु हालतमा छन्, जसमध्ये 80% चाहिने योजनाहरूको फरफारक हुने क्रममा छ, काम समाप्त चाहिने भइसक्यो, अन्तिम चरणमा छ र 20% चाहिने योजनाहरू अन्तिम चरणमा काम भइरहेको। हामी असार 15 भित्रै हामी सबै चाहिने योजना।
असार मसान्तभित्र सम्पूर्ण योजनाहरूको काम सम्पन्न गर्ने लक्ष्य अनुरूप काम भइरहेको नगरपालिकाले जनाएको छ।
80% योजनाहरू चाहिँ कार्य सम्पन्न भइसकेको अवस्था हो र बाँकी चाहिँ 20% अन्तिम चरणमा काम हुँदैछ अनि उपभोक्ता मार्फत काम भइरहेछ। काम चाहिँ एकदम चाहिँ द्रुत गतिमा राम्रो हिसाबले चाहिँ हामीले सुपरभिजन साथ काम भएको छ। करिब करिब अहिले असार 15 गते र हामी चाहिँ
नगरपालिकाले काम सम्पन्न भइसकेका योजनाहरूको भुक्तानी दिने काम भइरहेको पनि जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। स्थानीयवासीले बुढीगण्डकी जलविद्युत आयोजना क्षेत्रको जग्गाको मुआब्जा तत्काल उपलब्ध गराउन सरकारलाई दबाब दिएका छन्। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित आरुघाट, खहरे लगायतका क्षेत्रमा तत्काल जग्गाको मुआब्जा वितरण गर्न सरकारलाई दबाब दिइएको छ।
मन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यसपछि गएर कर्मचारी र राजनीतिक दलहरूको खिचतानीको कारणले गर्दा स्थानीय जनताहरूले बुढी गण्डकी आयोजना बनाउनुपर्छ, देशको मेरुदण्ड हो त्यो भन्ने हामीले बुझेका थियौँ। त्यसै अनुरूप पहल कदमी गर्दाखेरि यो आयोजना नबनाउने तपाईँहरू सरकारमा रहेका प्रधानमन्त्री लगायत जो हुनुहुन्छ तपाईँहरू के अरे मन्त्रालय।
यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले भने आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी सो आयोजनाको जग्गाको मुआवजा वितरणको काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पनि हामी खोजेका छैनौँ, काम गर्न सक्नु पर्यो र हाम्रो दायित्व कति हो त्यो दायित्वको आधारमा मिनिमम 13.5 अर्ब छँदैछ, अरू थप्नु पर्यो भने थप्नुहुन्छ। यसमा बजेटकै कारणले यो आयोजना रोकिँदैन। यसको पृष्ठभूमि यो रहेको छ आदि इत्यादि भन्ने कुरो मन्त्रालयमा त्यो कुनै प्रक्रिया पनि छैन। हामी 1200 मेगावाटको बनाउने गरी त्यही लेभलकै त्यो त जस्तै अब आरुघाटभन्दा माथिसम्मको 5-6 किलोमिटर माथिसम्मको पनि दिइसक्यो मुआवजा र तल यहीँ अब जहाँ ड्याम रहन्छ त्यहीँदेखि नै त्यो हाइट।
बजेट पर्याप्त हुँदाहुँदै पनि सरकारले जग्गाको मुआवजा वितरणको कामलाई अघि नबढाएर मारमा पारेको भन्दै स्थानीयहरूले आक्रोश पनि व्यक्त गर्दै आएका छन्। डडेलधुराको आलिताल गाउँपालिकामा आगो सुरक्षा, आगलागी सचेतना, रोकथाम तथा आगो नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले गर्मीको सिजन भएकाले आगलागीबाट बच्ने उपाय जान्न जरुरी रहेकाले कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ।
मान्छेहरू चाहिँ चेतनशील भइदियो, सचेत भइदियो भनेदेखि आगलागी नै हुँदैन र कथम कदाचित भइहाल्यो भने पनि यसलाई चाहिँ हामीहरूले सजिलै नियन्त्रण गर्नका लागि आगलागी नियन्त्रणसँग सम्बन्धित उपकरणहरू पनि चाहिँ हाम्रो उद्धार दैवी प्रकोप राहत समितिसँग र स्थानीय हाम्रो सुरक्षा निकायमा चाहिँ हामीहरूले चाहिँ राख्ने। त्यसको साथसाथै रेडियो अनि होर्डिङ बोर्ड, प्रचार पम्पलेटहरू, विभिन्न चाहिँ प्रचार प्रसारका माध्यमहरूबाट आगलागी नियन्त्रण सम्बन्धी, आगलागीबाट बच्ने, यो फायर प्रिभेन्सन सम्बन्धी चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू हामी गर्ने तयारीमा छौँ।
गाउँपालिकाको आयोजना तथा fire prevention fire control training private limited काठमाडौँको सहकार्यमा आगो नियन्त्रण, बस्ने उपाय र निभाउने तरिकाबारे अन्तर्क्रिया कार्यक्रममा छलफल गरिएको छ।
लापरवाही, जनचेतनाको कमी र जथाभावी आगोको प्रयोग गर्दाखेरि भएको देखिन्छ। त्यस कारणले हामीले चाहिँ आगो मानव निर्मित प्रकोप भएकोले यसलाई हामीले रोकथाम गर्नको लागि विभिन्न सावधानी अपनाएमा यस्ता आगलागीका घटनाहरू कमी हुन जान्छन् भनेर मैले यस
अन्तर्क्रियामा 70 जना स्थानीयहरूले सहभागिता जनाएका थिए। उद्योगीहरूले गार्मेन्ट सार्नका लागि राज्यले सुविधा दिनुपर्ने माग गरेका छन्। सिमरा गार्मेन्ट प्रशोधन क्षेत्र सम्बन्धी सोमबार काठमाडौँमा भएको अन्तर्क्रियामा उद्योगी व्यवसायीहरूले काठमाडौँ लगायत मुलुकभर छरिएर रहेका गार्मेन्टहरूलाई एकीकृत गरी विशेष क्षेत्र केन्द्रित गर्नका लागि सरकारले विशेष सुविधा दिनुपर्ने माग गरेका हुन्।
काठमाडौँमा भइरहेका गार्मेन्टहरू धेरै काठमाडौँ छन्, केही केही विराटनगर करिडोर र वीरगञ्ज करिडोरमा देखिन्छन्। तिनीहरूलाई वीरगञ्ज करिडोरकालाई त सिफ्ट गर्न सजिलो होला। काठमाडौँ र विराटनगर करिडोर अथवा भैरवा करिडोरमा भएका गार्मेन्ट उद्योगलाई वीरगञ्जमा ल्याउनलाई, सिफ्ट गर्नलाई हामीले ट्रान्सफर फेसिलिटिज राज्यले के दिन्छ?
सरकारले आर्थिक वर्ष 2076-77 मा औद्योगिक क्षेत्र सञ्चालन नभएका प्रदेशहरूमा कम्तीमा एक औद्योगिक क्षेत्र शीघ्र सञ्चालनमा ल्याइने बताएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले अमेरिकी राजदूत र्यान्डी बेरीका कूटनीतिक मर्यादा विपरीतका गतिविधि रोक्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। नेता रावलले बजेटमा राष्ट्रिय स्वाभिमानमा जोड दिएपछि व्यवहारमा सरकारले सोही अनुसार काम गरेर देखाउन नसकेको पनि स्पष्ट पार्नुभयो। अमेरिकी राजदूत बेरीले राजदूतसँग गफगाफ कार्यक्रम सञ्चालन गर्नु कूटनीतिक मर्यादा विपरीत भए पनि त्यसलाई सरकारले नियन्त्रण गर्न नसकेको नेता रावलको भनाइ छ। सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले क्षेत्रगत र समसामयिक विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएका हुन्। सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुलामा जेठ 11 गते राति भएको सांघातिक हमलामा श्रीमान श्रीमती वीरभान र द्रौपदी महरको मृत्यु भएको तथा घटनामा संलग्न दोषी अहिलेसम्म पत्ता लाग्न नसकेकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद जिल्ला संग्रौलाले वैदेशिक रोजगारीको गन्तव्य मुलुक मलेसिया जान रोक लगाउँदा लाखौं युवाहरू अलपत्र परेको भन्दै श्रम तथा रोजगार मन्त्रीको ध्यानाकर्षण गराउनुभयो। शैक्षिक क्षेत्रको विकासका लागि दार्चुलाको मालिकार्जुन गाउँपालिकाले थुप्रै प्रयास गरिरहेको छ। गुणस्तरीय शिक्षाका लागि गाउँपालिकाले बजेट निर्माणमा पनि शिक्षा क्षेत्रलाई बढी समेट्ने गरेको छ। रामसिंह धामीको रिपोर्ट।
गाउँपालिका क्षेत्रमा रहेका विद्यालयहरूमा विद्युतीकरणका निम्ति सौर्य बत्ती जडान लगायत शिक्षाको गुणस्तर वृद्धि गर्न विभिन्न प्रयास भइरहेका छन्। गाउँपालिकाले शैक्षिक क्रियाकलापलाई जोड दिएर अघि बढिरहँदा स्थानीयहरूको प्रतिक्रिया यस्तो छ।
यो भित्र परेका सबै शिक्षाका संरचनाहरू गाउँपालिकाभित्र, जिल्ला शिक्षा समन्वय इकाइमा जाँदा गाउँपालिकालाई नै सम्पूर्ण अधिकार दिइएको छ। प्रदेशमा जाँदा त्यही कुरा भइरहेको छ। केही कुराहरू अपुरो कानुन हो भने प्रदेशसित सहकार्य गरेर जान सकिन्छ र सङ्घीय सरकारसित सहकार्य गरेर जान सकिन्छ। कमसेकम यो गाउँपालिकाले एउटा कार्यविधि तयार गर्नु पर्यो।
तिनै तहका सरकारले शिक्षा क्षेत्रको विकासका लागि विभिन्न सकारात्मक प्रयास गरिरहेकाले शैक्षिक स्थितिमा सुधार हुँदै आएको शिक्षा पेसामा आबद्ध भइरहेकाहरूको बुझाइ छ।
विगत र अहिलेको शिक्षा प्रणालीमा धेरै भिन्नता छ। तपाईँको एक सब्जेक्ट लाग्दा पनि एक वर्ष कुर्नुपर्ने अवस्था छ। एउटा जाँचतिर नै हेर्नुहुन्छ भने अहिले के छ तपाईँको आफूले चाहिने ग्रेड D+ वा सोभन्दा माथि उसले सीसम्म ल्याउन सकेन भने उसले चाहिँ एक आध महिना हुने जाँच लिएर फेरि वर्ष बर्बाद हुँदैन।
गाउँपालिकाभरिका विद्यालयहरूको व्यवस्थापनलाई प्राथमिकतामा राखेर अघि बढिरहेको र आगामी दिनमा शिक्षा क्षेत्रको सर्वाङ्गीण विकासका लागि सम्बन्धित निकायसँग समन्वय गर्ने मालिकार्जुन गाउँपालिकाले जनाएको छ।
हामी छिट्टै नै यो गाउँपालिकाभरिका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न राजनीतिक पार्टीका नेताजीहरू र शैक्षिक क्षेत्र र सामाजिक क्षेत्रमा काम गर्ने महत्त्वपूर्ण व्यक्तित्वहरूलाई एकचोटि यो विषयमा छलफल गरेर
गाउँपालिकाले शिक्षाका क्षेत्रमा सुधारका लागि विद्यालय भवनहरू सुधार लगायतका विभिन्न कामहरू गर्दै आएको छ।
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। जेठ 22 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदर्शनी जेठ 22 गतेदेखि आयोजना गर्न लागि जानकारी गराएको हो। नेपालको घरेलु तथा साना उद्योगहरूको उत्पादन अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्यका साथ प्रदर्शनी आयोजना गरिन लागेको हो।
30औं संस्करणको रूपमा नेपाल सरकार उद्योग विभागको आयोजना तथा नेपाल घरेलु तथा साना उद्योग महासंघको सहआयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 को नामबाट 2076 ज्येष्ठ 22 देखि 26 गतेसम्म आयोजना गरिँदैछ। यो प्रदर्शनी 2076 वैशाख 26 देखि 30 गतेसम्म आयोजना गर्न आवश्यक तयारी गरी गत चैत्र 21 गते 2075मा पत्रकार सम्मेलन मार्फत घोषणा।
5 दिनसम्म चल्ने प्रदर्शनीमा 77 वटै जिल्लाका घरेलु उत्पादनहरूको करिब 200 वटा स्टलहरू रहनेछन्। अब खेल समाचार। डडेलधुरामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने मूल नाराका साथ जिल्लामा पहिलो पटक उक्त प्रतियोगिता सञ्चालन भएको हो। अमरगढी नगरपालिकाको आयोजनामा सुरु भएको प्रतियोगितामा 10वटा विद्यालयको सहभागिता रहेको छ। नगरमा रहेका विद्यालयहरूसँग नगरको भविष्य जोडिएकाले सबै खेलाडीहरूलाई अनुशासनमा रहेर अगाडि बढ्न नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले आग्रह गर्नुभएको छ।
विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूले जिल्ला स्तरीय प्रतियोगितामा भाग लिए। नयाँ परम्पराको थालनी भएको छ र यी कलिला भाइ बहिनीहरू जोसँग यो राष्ट्रको भविष्य जोडिएको छ, जोसँग अमरगढी नगरपालिकाको भविष्य जोडिएको छ, जोसँग यो समाजको भविष्य जोडिएको छ, यी खेलाडी भाइ बहिनीहरूलाई
प्रतियोगितामा छात्र तथा छात्रा volleyball, kabaddi, athletics, relay race, high jump, long jump, triple jump, shot put लगायतका खेल समावेश गरिएको छ। प्रतियोगिता डडेलधुराको टोडी खेलमा सञ्चालन भइरहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डडेलधुराको अमरगढी नगरपालिका 7 का स्थानीय बासिन्दा डम्पिङ साइटको दुर्गन्धले हैरान। अन्यन्त्र डम्पिङ साइट निर्माणका लागि जग्गाको खोजीमा अमरगढी नगरपालिका। गोरखाको पालुङटार नगरपालिकामा हेलो मेयर सेवा सुरु। नागरिकको सुझाव संकलन गरिने। नगर विकास कार्यक्रमका बारेमा कार्यक्रम मार्फत प्रमुखबाटै जानकारी लिन मिल्ने। सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। देशमा हिंसाजन्य घटना बढिरहेको तर्फ ध्यानाकर्षण। वैदेशिक रोजगारीलाई मर्यादित बनाउन अपील। डोटीको शिखर नगरमा चालु आर्थिक वर्षमा सञ्चालित 80% योजनाहरूको काम सम्पन्न। सहभागितामूलक विकासलाई जोड दिएको प्रमुख जोशीको भनाई। र काठमाडौँको भृकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु औद्योगिक प्रदर्शनी हुने। 77वटै जिल्लाका घरेलु उत्पादनहरू प्रदर्शनीमा राखिने। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।